डेरीबाट पहिल्यै दर्ता गर्नुभन्दा पहिले एउटा मेसिन दियो मलाई यो भुसा काट्ने। अनि तपाईँको ऋण सङ्कलनमा अहिलेसम्म भैँसी गाई किन्नलाई भनेर तपाईँको डेरीले बरु धेरै सहयोग गरिरहेको छ मलाई, उज्जवल डेरीले। अरू अब नपुग्यो गोठसोठ बनाउने पैसा, यताउति पैसा, ढलान सलान गर्ने पैसा मेरो आफ्नै तपाईँको अब अन्तैबाट दिएको पैसा ऋण ल्याएर मैले ल्याएर गरिरहेको हो। अब अहिले चाहिँ दर्ता गरिसकेपछि कतैबाट लोन अलिकति सस्तो ब्याजमा मिलाउन सकिन्छ कि भन्ने एकदम धारणामा छु। अब यहाँ यो बाटाको कारणले म सबै अब पाउने लोनहरू पनि मैले रोकिरहेको छ। यसमा चाहिँ छिटोभन्दा छिटो बाटो खुलाउनु पाए हुन्छ भन्ने आशामा छु म।
यो दैनिक कति पशु आहार यहाँले ल्याउनुपर्छ बाहिरबाट, यो दाना चोकर ढुटो लगायतका आहारहरू, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
तपाईँको दाना ढुटो बोकेकै भएर अहिलेसम्म भालखालाबाट 4 किलोभन्दा
कति टाढा हो?
1 घन्टा त लाग्छ।
1 घन्टा लाग्छ, 4 किलोमिटर लाग्छ पर्छ।
एक घन्टाको बाटो हिँडेर भारी बोकेर आउनुपर्छ। के छ अब तपाईँको आग्रह गाउँपालिका, स्थानीय सरकार, सङ्घीय सरकार, यो अनुदान जुन दाताहरू छन् नि अनुदान दिनेहरू, उनीहरूसँग चाहिँ तपाईँको आग्रह के छ त?
मैले अहिलेसम्म काहीँ अनुदान मैले पाउँ भनेर माग गरेको छैन। अब उहाँहरूले के गर्नुहुन्छ, मलाई बाटैमा त समस्या पारेर कत्रो धुरीघाट गरिरहनु पारिन्छ। अब बस्ती यति खानकी छैन, गुच्चा परेर अलिकति म आएको त्यही पनि बिचमा झर्ने मारेर त्यसै हलेमेले पारिरहेको छु।
तातो खबर कृषि सन्दर्भ। नमस्कार। तातो खबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com र युट्युब च्यानल tatokhabar.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। दर्शकवृन्द, हामीले हाम्रो नियमित प्रसारण सामग्रीहरूमध्ये कृषि व्यवसायलाई उच्च महत्त्व दिँदै आएका छौँ। आज पनि एकजना पशुपालक कृषकको गाई भैँसी फार्मसँग जोडेर यो प्रस्तुति लिएर आएका छौँ। तातो खबर कृषि सन्दर्भमा विशेष गरी भौगोलिक कठिनाइका कारण कष्टकर अवस्थाबाट पनि गाई भैँसी फार्म सञ्चालन गरेर राज्यलाई कृषि उत्पादन क्षेत्रमा टेवा पुर्याउँदै आएका कृषकहरू र उनीहरूको जीवन भोगाईहरू हाम्रो प्रसारण सामग्रीका विषयवस्तु बन्ने गरेका छन्। आजको कार्यक्रममा पनि हामी यहाँहरूलाई मकवानपुरगढी गाउँपालिका वडा नम्बर 6 स्थित सिरुथलीमा निजी गाई फारम सञ्चालन गर्दै आएका पशुपालक कृषक बालकृष्ण तिमल्सिना र उनकी जीवन सङ्गिनीको गाई भैँसी फारममा लैजाँदैछौँ। एउटा परिवारका सदस्यले मात्रै यो फारम सञ्चालन गर्दै आएका छन्। आउनुहोस् यो हेरौँ त्यही फारमको वस्तुगत संरचना र सञ्चालक श्रीमान श्रीमती बालकृष्ण तिमल्सिनाहरूको भनाइहरू। यहाँ अहिले तपाईँले भैँसी फारम, गाई फारम, एउटा कृषि फारम सञ्चालन गरिरहनु भएको छ।
हजुर,
यो फारमको नाम पनि राख्नु भएको छ, दर्ता गर्नु भएको छ?
छ।
के नाम राख्नु भएको छ?
गोपीकृष्ण गाई फार्म।
अहिले हामीसँग कतिवटा गाई, कतिवटा भैँसी छन्?
भैँसी 4वटा, गाई 7वटा।
7वटा गाई छन्। यति मध्येमा सबै गाईबाट दुध आउँछ?
होइन, तपाईँको 4वटा मात्रै हो दुध आउने, भैँसी 3टाबाट।
यो गाई र भैँसी एकै ठाउँमा पाल्न कतिको सजिलो छ, कसरी पाल्नु भएको छ यहाँले?
गाईभन्दा भैँसी सजिलै हो पाल्नलाई, होइन? अब एकै ठाउँ पालिएको छ।
यो भैँसी र गाईलाई दिने दाना एउटै हो, आहार एउटै हो?
भैँसीलाई र गाईलाई दिने आहार एउटै हो।
कतिको छ चुनौती यो भैँसी पालन गर्न, गाई पालन गर्न, कृषक भएर एउटा काम गरेर हेर्न यहाँलाई कतिको गाह्रो भएको छ, कस्तो महसुस गर्नु भएको छ यहाँले?
अब सबै कुरो सजिलो त किन हुन्छ र, कोही त गाह्रै भइहाल्छ होइन। गाह्रो भए तापनि गर्नै पर्यो।
सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट, यो खेतीबाट?
यो पेसाबाट सन्तुष्टि नै भन्नुपर्छ, किनभने अब थोरैबाट गर्दै गइयो होइन।
हजुर।
अहिले हुँदै जाँदा लगानी बढ्दै गएको छ, गएर अहिले 11वटा बनाइयो।
4वटाबाट 11वटा भयो।
हजुर।
सुरुमा भैँसी पाल्नुभयो?
सुरुमा भैँसी पालियो, अनि त्योभन्दा पछि भैँसी हटाएर फेरि गाईमा सुरु गरियो। अनि गाईमा थुनेलो र यो बाँझोपना बढी आएको कारणले अहिले फेरि गाई बिस्तारै हटाउँदै जाने, भैँसी चाहिँ बढाउँदै जाने हो कि भन्ने मेरो एउटा योजना छ।
योजना छ। अनि यो गाई पालन गरेर यहाँबाट उत्पादन गर्ने दुधहरूलाई बजारमा लगेर बेच्न कतिको गाह्रो छ, कति टाढा पुर्याउनुपर्छ, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
तपाईँको दुध यहाँबाट लिएर भालखाला जानुपर्छ होइन। अब गाह्रो त भइ नै हाल्छ। अब आज ढुवानी गरेर
कति जम्मा तपाईँ 3 किलोमिटर दुध बोकेर हिँड्नुपर्छ यहाँबाट?
3 किलोमिटर त बढी पर्छ।
पैदल यात्रा होइन?
हजुर हजुर।
केमा लैजानुहुन्छ यहाँबाट लाँदाखेरि? भाँडो के हो यहाँले दुध ढुवानी गर्ने?
क्यान।
क्यानमै बोक्ने हो?
हजुर।
अनि यहाँहरूले उत्पादन गरे अनुसारको मूल्य पाउनु भएको छ यो बजारबाट?
तपाईँको उत्पादन गरे अनुसारको मूल्य त के पाउनु, हामीले अब ढुटो चोकर लास्टै भयो महँगो छ। दुधको भाउ बल्ल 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 त्यही पनि रोएर तपाईँको 64-65 पर्छ।
यो वस्तु पालन गर्न, यो गाई भैँसी पालन गर्न, आहारको व्यवस्था गर्न कतिको गाह्रो छ? यहाँले कसरी व्यवस्था गरिरहनु भएको छ?
अब तपाईँको सबै माल घरैमा आउने भए त सजिलै हो। अब आजभोलि 4 महिना भइसक्यो तपाईँको बोके बोके छ।
यो फारम सञ्चालन गर्न तपाईँ एक्लैले एकजना जनशक्ति त एकजनाले त पक्कै पुग्दैन। को को हुनुहुन्छ, कतिजना परिवारको सदस्य मात्रै हुनुहुन्छ कि कसैलाई यहाँ रोजगारको रूपमा कसैलाई रोजगार दिनुभए पनि छ कि?
अहिलेसम्म रोजगार दिए कसैलाई पनि छैन। अब परिवार सङ्ख्या त 5 जना हो, तर दुईवटा भुरा पर्ने जान्छन् अहिले। अब बाउ छोरी आमा 3 जना।
तिनजनाले यो यतिको वस्तुहरू पाल्नु भएको छ, यतिको गाई भैँसी पाल्नु भएको छ। अहिले यहाँहरूले यो सञ्चालन गरिरहनु भएको फारम छ, यो फारममा वस्तु गाई भैँसीलाई खुवाउने घाँस चाहिँ कहाँबाट व्यवस्था गर्नुभएको छ, कहाँबाट ल्याउनुहुन्छ?
घाँस त टाढैबाट ल्याइन्छ।
यो हाम्रो घर वरपर घाँस खेती पनि गरेर देखिन्छ, यो कस्तो घाँस हो, यसले पर्याप्त रूपमा पुग्छ कि पुग्दैन?
यो डाले घाँस चाहिँ पुग्दैन, पाखाबाट ल्याइन्छ। आमा छोरी ल्याएकै भरी पाखाबाट ल्याइन्छ अनि यहाँ डाले घाँस काट्नुहुन्छ।
अनि यो पराल
पराल मिसायो। अहिले चाहिँ घाँसको सिजनमा घाँस मात्रै हालिन्छ, पराल अब अहिले घाँसले पुग्दैन अनि पराल हालिन्छ मिसाएर।
यो फारम सञ्चालन गरेको र यो यतिको गाई भैँसी जम्मा भेला गराएको, यसरी जम्मा गराएको चाहिँ कति समय भयो? त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि चाहिँ यहाँले कतिको कष्ट भएको अथवा चाहिँ कतिको लाभ भएको महसुस गर्नुभएको छ? तपाईँलाई कस्तो लागेको छ? वस्तु पालन गर्न कतिको सजिलो कतिको गाह्रो हुन्छ, यो वस्तुलाई पुर्याउनु पर्ने आहारको व्यवस्था गर्न अलिकति यो बारेमा बताइदिनुहोस् न।
अब गाह्रो त भइ नै हाल्छ, जे के कुरो चाहिँ सहिलो हुन्छ र खेती किसानीमा नि गाह्रो त भइ नै हाल्छ। वस्तु पाल्न नि अब गाह्रो त भइ नै हाल्छ। वस्तु पाले चाहिँ भयो, अब पहिलेदेखि नै थुप्रै वर्ष भयो, अहिले थपेको नि 2 वर्ष भयो।
कहाँसम्म छ यो घाँस लगाएको क्षेत्र कति छ, कस्ता ठाउँमा घाँस लगाउनु पर्दो रहेछ, यहाँको अनुभव कस्तो छ?
अब चारो पनि ह आफ्नोमा चारो पनि हो, सबैमा घाँस खेती ह, नपुगेको चाहिँ पाखाबाट ल्याइन्छ।
चारो पनि सबै घाँस खेती हो भनेको।
पाखातिर पनि घाँसहरू छन्।
छ।
तपाईँले गाई फारम सुरु गर्नुभएको छ, गाई भैँसी फारम, यो फारम सुरु गरे यता कतैबाट कुनै निकायबाट यहाँले अनुदान अथवा सहयोग पाउनु भएको छ?
छैन, मैले कहीँबाट पनि अनुदान सहयोग केही पनि पाएन।
यो अहिलेसम्म चाहिँ आफ्नै लगानी गरिरहनु भएको छ, यो उत्पादनबाट जति प्राप्त भयो त्यसैमा चित्त बुझाइरहनु भएको छ।
हजुर हजुर, आफ्नो हजुर हजुर,
यो कृषि फारम सञ्चालन गरेपछि अनुदान पाइन्छ भन्ने बारेमा केही सुन्नु भएको छ?
केही सुनेको चाहिँ हो, मैले भर्खरै हो दर्ता गरेको नि, पाएको चाहिँ केही पनि छैन।
तपाईँले चिना जाने कोही फारम सञ्चालकहरूले कतै सरकारी अनुदानहरू पाएको अथवा विदेशी अनुदानहरू केही पाएको छ?
विदेशी अनुदान पाएको चाहिँ मलाई अहिलेसम्म सम्पर्कमा छैन, तर नेपाली अनुदान चाहिँ ढकाल विभिन्न दाइहरूले पनि पाएको, अरूहरूले पनि पाएको भन्ने थियो। अब यति पाएको भने चाहिँ भन्न सकिएन, मैले चाहिँ अब केही पनि पाएको छैन अहिलेसम्म। मैले यो तपाईँको सबै अब व्यक्तिकै पैसा लिएर फर्म सञ्चालन गरेको हो। अब चाहिँ दर्ता गरेपछि कुनै व्यवसाय नै गर्न दर्ता गरेपछि कुनै सङ्घ सहकारीबाट ब्याङ्कतिरबाट लोन अलिअलि सस्तो ब्याजमा मिल्छ भन्ने एकदम अब आधारित छु, के हुन्छ थाहा छैन।
यो पशुजन्य वस्तु गाई भैँसी पालन गर्दाखेरि स्थानीय क्षेत्रमा सञ्चालन हुँदै आएका सहकारी संस्थाहरूले सहयोग गर्छन् भन्छन्, त्यसमा तपाईँको धारणा के छ, कस्तो पाउनुभयो?
होइन, सहयोग गर्छन् भन्ने चाहिँ अहिलेसम्म चाहिँ सबै हल्ला भएको हो, अहिलेसम्म मैले सहयोगमा केही पनि पाएको
सहकारीहरूबाट पनि पाउनु भएको छैन?
छैन। छैन, सहयोग भनेर पाउने अनुदान जस्तै हो, मैले केही पाएको ऋण मैले पाउन लाओस्। मैले
नजिकका दुग्ध उत्पादक सहकारीहरूले हामीसँग आबद्ध राम्रो भैँसी पालन गर्ने, गाई पालन गर्ने कृषकहरूलाई त हामीले चाहिँ के के दिएका छौँ भन्छन्, तपाईँले के पनि पाउनु?
तपाईँको डेरीबाट पहिल्यै दर्ता गर्नुभन्दा पहिले एउटा मेसिन दियो मलाई यही भुसा काट्ने। अनि तपाईँको ऋण सङ्कलनमा अहिलेसम्म भैँसी गाई किन्नलाई भनेर तपाईँको डेरीले बरु धेरै सहयोग गरिरहेको छ मलाई, उज्जवल डेरीले। अरू अब नपुग्यो गोठसोठ बनाउने पैसा, यताउति पैसा, ढलान सलान गर्ने पैसा मेरो आफ्नै तपाईँको अब अन्तैबाट व्यक्तिको पैसा ऋण गरेर मैले ल्याएर गरिरहेको हो। अब अहिले चाहिँ दर्ता गरिसकेपछि कतैबाट लोन अलिकति सस्तो ब्याजमा मिलाउन सकिन्छ कि भन्ने एकदम धारणामा छु। अब यहाँ यो बाटाको कारणले म सबै अब पाउने लोनहरू पनि मैले रोकिरहेको छ। यसमा चाहिँ अब छिटोभन्दा छिटो बाटो खुलाउनु पाएँ भने त भन्ने आशामा छु।
यो दैनिक कति पशु आहार यहाँले ल्याउनुपर्छ बाहिरबाट, यो दाना चोकर ढुटो लगायतका आहारहरू, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
तपाईँको दाना ढुटो बोकेकै भएर अहिलेसम्म भालखोलाबाट 4 किलोभन्दा
कति टाढाबाट?
1 घन्टा त लाग्छ।
एक घन्टाको बाटो हिँडेर भारी बोकेर आउनुपर्छ।
1 घन्टा लाग्छ, 4 किलोमिटर लाग्छ पर्छ।
हजुर।
के छ अब तपाईँको आग्रह गाउँपालिका, स्थानीय सरकार, सङ्घीय सरकार, यो अनुदान जुन दाताहरू छन् नि अनुदान दिनेहरू, उनीहरूसँग चाहिँ तपाईँको आग्रह के छ त?
हजुर, मैले अहिलेसम्म काहीँ अनुदान मैले पाउन माग गरेको छैन। अब उहाँहरूले के गर्नुहुन्छ, मलाई बाटैमा त समस्या परेर कत्रो धुरी भएर गरिरहनु परेको छ। अब वस्तु यति छन्, खानकी छैन। अब गुस्सा परेर अलिकति म आएको त्यही पनि बिचमा झर्ने मारेर त्यसै हलेमले परिरहेको छु।
यहाँको सन्देश चाहिँ यस्तो विकट ठाउँमा यसरी फार्म सञ्चालन गरिरहनु भएको छ, अब अलिकति चाहिँ सम्बन्धित निकायले अलि राहत दिए हुन्थ्यो भन्ने हो।
हजुर।
हस्, धन्यवाद।